नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ ग्रामरसँग सम्बन्धित रहेर अङ्ग्रेजीमा भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 15 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 14 सम्मका भर्बहरूका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ नयाँ अनि फरक खालका एकदमै उपयोगी भर्बहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको पार्ट 15 मा पनि हामी त्यस्ता भर्बहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, विगत, वर्तमान र भविष्यका कुराकानी अङ्ग्रेजीमा गर्दा अथवा लेख्दाखेरि प्रयोगमा आउने महत्त्वपूर्ण भर्बहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई सुरुवात गरौँ। Let's get started. Lift. Lift भनेको उठाउनु। उठाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? लिफ्ट भनेर भनिन्छ। LIFT, lift. Lift भनेको उठाउनु। लिफ्ट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा लिफ्ट हुन्छ। लिफ्ट भनेको उठाउनु। भर्ब टूको फर्ममा लिफ्टेड हुन्छ, उठायो। भर्ब थ्रीको फर्ममा लिफ्टेड हुन्छ, उठाएको। भर्ब फोरको फर्ममा लिफ्टिङ हुन्छ, उठाउँदै। भर्ब फाइभको फर्ममा लिफ्ट्स हुन्छ, उठाउँछ। Lift, lifted, lifted, lifting, lifts. उठाउनु, उठायो, उठाएको, उठाउँदै, उठाउँछ। लभ। लभ भनेको माया गर्नु। माया गर्नुलाई इङ्ग्लिसमा लभ भनेर भनिन्छ। लभ पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा लभ हुन्छ। लभ भनेको माया गर्नु। भर्ब टूको फर्ममा लभड हुन्छ, माया गर्यो। भर्ब थ्रीको फर्ममा लभड हुन्छ, माया गरेको। भर्ब फोरको फर्ममा लभिङ हुन्छ, माया गर्दै। भर्ब फाइभको फर्ममा लभ्स हुन्छ, माया गर्छ। Love, loved, loved, loving, loves. माया गर्नु, माया गर्यो, माया गरेको, माया गर्दै, माया गर्छ। मिस। मिस भनेको छुट्याउनु। छुट्याउनुलाई इङ्ग्लिसमा मिस भनेर भनिन्छ। मिस पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा मिस हुन्छ। मिस भनेको छुट्याउनु। भर्ब टूको फर्ममा मिस्ड हुन्छ, छुट्यायो। भर्ब थ्रीको फर्ममा मिस्ड हुन्छ, छुट्याएको। भर्ब फोरको फर्ममा मिसिङ हुन्छ, छुट्याउँदै। भर्ब फाइभको फर्ममा मिसेज हुन्छ, छुट्याउँछ। Miss, missed, missed, missing, misses. छुट्याउनु, छुट्यायो, छुट्याएको, छुट्याउँदै, छुट्याउँछ। निड। निड भनेको आवश्यक हुनु। आवश्यक हुनुलाई इङ्ग्लिसमा निड भनेर भनिन्छ। निड पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा निड हुन्छ। निड भनेको आवश्यक हुनु। भर्ब टूको फर्ममा निडेड हुन्छ, आवश्यक भयो। भर्ब थ्रीको फर्ममा निडेड हुन्छ, आवश्यक भएको। भर्ब फोरको फर्ममा निडिङ हुन्छ, आवश्यक हुँदै। भर्ब फाइभको फर्ममा निड्स हुन्छ, आवश्यक हुन्छ। Need, needed, needed, needing, needs. आवश्यक हुनु, आवश्यक भयो, आवश्यक भएको, आवश्यक हुँदै, आवश्यक हुन्छ। नोटिस। नोटिस भनेको ध्यान दिनु। ध्यान दिनुलाई इङ्ग्लिसमा नोटिस भनेर भनिन्छ। नोटिस पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा नोटिस हुन्छ। नोटिस भनेको ध्यान दिनु। भर्ब टूको फर्ममा नोटिस्ड हुन्छ, ध्यान दियो। भर्ब थ्रीको फर्ममा नोटिस्ड हुन्छ, ध्यान दिएको। भर्ब फोरको फर्ममा नोटिसिङ हुन्छ, ध्यान दिँदै। भर्ब फाइभको फर्ममा नोटिसेज हुन्छ, ध्यान दिन्छ। Notice, noticed, noticed, noticing, notices. ध्यान दिनु, ध्यान दियो, ध्यान दिएको, ध्यान दिँदै, ध्यान दिन्छ। ओबे। ओबे भनेको पालना गर्नु। पालना गर्नुलाई इङ्ग्लिसमा ओबे भनेर भनिन्छ। ओबे पनि के हो त? एउटा भर्ब हो। भर्ब वानको फर्ममा ओबे हुन्छ। ओबे भनेको पालना गर्नु। भर्ब टूको फर्ममा ओबेड हुन्छ, पालना गर्यो। भर्ब थ्रीको फर्ममा ओबेड हुन्छ, पालना गरेको। भर्ब फोरको फर्ममा ओबेइङ हुन्छ, पालना गर्दै। भर्ब फाइभको फर्ममा ओबेज हुन्छ, पालना गर्छ। Obey, obeyed, obeyed, obeying, obeys. पालना गर्नु, पालना गर्यो, पालना गरेको, पालना गर्दै, पालना गर्छ। अफर। अफर भनेको प्रस्ताव गर्नु। प्रस्ताव गर्नुलाई इङ्ग्लिसमा अफर भनेर भनिन्छ। अफर पनि के हो त? भर्ब हो।
भर्ब वानको फर्ममा अफर हुन्छ, अफर भनेको प्रस्ताव गर्नु। भर्ब टूको फर्ममा अफर्ड हुन्छ, प्रस्ताव गर्यो। भर्ब थ्रीको फर्ममा अफर्ड हुन्छ, प्रस्ताव गरेको। भर्ब फोरको फर्ममा अफरिङ हुन्छ, प्रस्ताव गर्दै। भर्ब फाइभको फर्ममा अफर्स हुन्छ, प्रस्ताव गर्छ। Offer, offered, offered, offering, offers. प्रस्ताव गर्नु, प्रस्ताव गर्यो, प्रस्ताव गरेको, प्रस्ताव गर्दै, प्रस्ताव गर्छ। ओपन, ओपन भनेको खोल्नु। खोल्नुलाई इङ्ग्लिसमा ओपन भनेर भनिन्छ। ओपन पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा ओपन हुन्छ, ओपन भनेको खोल्नु। भर्ब टूको फर्ममा ओपन्ड हुन्छ, खोल्यो। भर्ब थ्रीको फर्ममा ओपन्ड हुन्छ, खोलिएको। भर्ब फोरको फर्ममा ओपनिङ हुन्छ, खोल्दै। भर्ब फाइभको फर्ममा ओपन्स हुन्छ, खोल्छ। Open, opened, opened, opening, opens. खोल्नु, खोल्यो, खोलिएको, खोल्दै, खोल्छ। अर्डर, अर्डर भनेको आदेश दिनु। आदेश दिनुलाई इङ्ग्लिसमा अर्डर भनेर भनिन्छ। अर्डर पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा अर्डर हुन्छ, अर्डर भनेको आदेश दिनु। भर्ब टूको फर्ममा अर्डर्ड हुन्छ, आदेश दियो। भर्ब थ्रीको फर्ममा अर्डर्ड हुन्छ, आदेश दिएको। भर्ब फोरको फर्ममा अर्डरिङ हुन्छ, आदेश दिँदै। भर्ब फाइभको फर्ममा अर्डर्स हुन्छ, आदेश दिन्छ। Order, ordered, order, ordering, orders. आदेश दिनु, आदेश दियो, आदेश दिएको, आदेश दिँदै, आदेश दिन्छ। पेन्ट, पेन्ट भनेको रङ लगाउनु। रङ लगाउनुलाई इङ्ग्लिसमा पेन्ट भनेर भनिन्छ। पेन्ट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा पेन्ट हुन्छ, पेन्ट भनेको रङ लगाउनु। भर्ब टूको फर्ममा पेन्टेड हुन्छ, रङ लगायो। भर्ब थ्रीको फर्ममा पेन्टेड हुन्छ, रङ लगाएको। भर्ब फोरको फर्ममा पेन्टिङ हुन्छ, रङ लगाउँदै। भर्ब फाइभको फर्ममा पेन्ट्स हुन्छ, रङ लगाउँछ। Paint, painted, painted, painting, paints. रङ लगाउनु, रङ लगायो, रङ लगाएको, रङ लगाउँदै, रङ लगाउँछ। प्रे, प्रे भनेको प्रार्थना गर्नु। प्रार्थना गर्नुलाई इङ्ग्लिसमा प्रे भनेर भनिन्छ। प्रे पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा प्रे हुन्छ, प्रे भनेको प्रार्थना गर्नु। भर्ब टूको फर्ममा प्रेड हुन्छ, प्रार्थना गर्यो। भर्ब थ्रीको फर्ममा प्रेड हुन्छ, प्रार्थना गरेको। भर्ब फोरको फर्ममा प्रेइङ हुन्छ, प्रार्थना गर्दै। भर्ब फाइभको फर्ममा प्रेज हुन्छ, प्रार्थना गर्छ। Pray, prayed, prayed, praying, prays. प्रार्थना गर्नु, प्रार्थना गर्यो, प्रार्थना गरेको, प्रार्थना गर्दै, प्रार्थना गर्छ। प्रमिस, प्रमिस भनेको वाचा गर्नु। वाचा गर्नुलाई इङ्ग्लिसमा प्रमिस भनेर भनिन्छ। प्रमिस पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा प्रमिस हुन्छ, प्रमिस भनेको वाचा गर्नु। भर्ब टूको फर्ममा प्रमिस्ड हुन्छ, वाचा गर्यो। भर्ब थ्रीको फर्ममा प्रमिस्ड हुन्छ, वाचा गरेको। भर्ब फोरको फर्ममा प्रमिसिङ हुन्छ, वाचा गर्दै। भर्ब फाइभको फर्ममा प्रमिसेज हुन्छ, वाचा गर्छ। Promise, promised, promised, promising, promises. वाचा गर्नु, वाचा गर्यो, वाचा गरेको, वाचा गर्दै, वाचा गर्छ। प्रोटेक्ट, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। सुरक्षा गर्नुलाई इङ्ग्लिसमा प्रोटेक्ट भनेर भनिन्छ। प्रोटेक्ट पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा प्रोटेक्ट हुन्छ, प्रोटेक्ट भनेको सुरक्षा गर्नु। भर्ब टूको फर्ममा प्रोटेक्टेड हुन्छ, सुरक्षा गर्यो। भर्ब थ्रीको फर्ममा प्रोटेक्टेड हुन्छ, सुरक्षा गरेको। भर्ब फोरको फर्ममा प्रोटेक्टिङ हुन्छ, सुरक्षा गर्दै। भर्ब फाइभको फर्ममा प्रोटेक्ट्स हुन्छ, सुरक्षा गर्छ। Protect, protected, protected, protecting, protects. सुरक्षा गर्नु, सुरक्षा गर्यो, सुरक्षा गरेको, सुरक्षा गर्दै, सुरक्षा गर्छ। पुल, पुल भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा पुल भनेर भनिन्छ। पुल पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा पुल हुन्छ, पुल भनेको तान्नु। भर्ब टूको फर्ममा पुल्ड हुन्छ, तान्यो। भर्ब थ्रीको फर्ममा पुल्ड हुन्छ, तानेको। भर्ब फोरको फर्ममा पुलिङ हुन्छ, तान्दै। भर्ब फाइभको फर्ममा पुल्स हुन्छ, तान्छ। Pull, pulled, pulled, pulling, pulls. तान्नु, तान्यो, तानेको, तान्दै, तान्छ। पुस, पुस भनेको धकेल्नु। धकेल्नुलाई इङ्ग्लिसमा पुस भनेर भनिन्छ। पुस पनि के हो त? भर्ब हो। भर्ब वानको फर्ममा पुस हुन्छ, पुस भनेको धकेल्नु। भर्ब टूको फर्ममा पुस्ड हुन्छ, धकल्यो। भर्ब थ्रीको फर्ममा पुस्ड हुन्छ, धकेलेको। भर्ब फोरको फर्ममा पुसिङ हुन्छ, धकेल्दै। भर्ब फाइभको फर्ममा पुसेस हुन्छ, धकेल्छ। Push, pushed, pushed, pushing, pushes. धकेल्नु, धकेल्यो, धकेलेको, धकेल्दै, धकेल्छ।
सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.